सुख दुःख संसारमा
सबलाई एकै हुन्छ, तिमी टाढा हुँदा पीडा नै पीडा छ, मनको कुरा कसलाई सुनाऊ, म कहाँ जाउँ र, म कता जाउँ र, तिमीदेखि टाढा मायालु। कहिले प्रीतिको फुल बनेर फुलिदिन्छु, कहिले पूर्णिमाको जुन बनेर झुल्किदिन्छु, कहिले प्रीतिको फुल बनेर फुलिदिन्छु, कहिले पूर्णिमाको जुन बनेर झुल्किदिन्छु।
ए गुराँसै फुल्यो ट्याउ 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 ट्याउ, गुराँसै फुल्यो बनैमा बनैमा मेरो मन झुल्यो ट्याउ, तिम्रो मनैमा तिम्रो मनैमा तिम्रो मनैमा तिम्रो मनैमा।
हे यो मायाको परेली झिम झिम भो, परेली झिम झिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जाल बुन्छु म झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
भुतुकै हुन्छ। ए मेरो कान्छा नहेर त्यसरी, नहेर त्यसरी, लाजले अहिले ढल्छु म यसरी, माया जाल बुन्छु म।
भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, धरान धनकुटा भेडेटार सोल्टिनी ज्यू गरौँ न घरबार।
अन्न पानी केही रोज्दैन सुतिसक्यो भुँडी, अन्न पानी केही रोज्दैन सुतिसक्यो भुँडी, आयो काउली बुढी, आयो चस्मे बुढी, आयो काउली बुढी, आयो चस्मे बुढी, द काउली बुढी सो। नमस्कार नमस्कार दर्शक श्रोता, सधैँ जस्तै आज पनि चाहिँ नि मैले काउली बुढी सो ल्याएर उपस्थित भइसकेको छु। कहिले उकाली कहिले ओह्राली भन्ज्याङ चौतारी भने जस्तै आज मैले अत्यन्तै चाहिँ नि प्रिय, एकदमै प्रतिभाशाली, सबै कुरामा एकदमै चाहिँ नि पोख्त चाहिँ नि अहिलेका एकदमै चर्चित गायक हाम्रो the voice of नेपालमा तपाईँले हेरिसक्नु भएको छ। देश तथा विदेशमा आफ्नो चाहिँ नि विजय गरेर चाहिँ नि उहाँले विजय प्राप्त गरिसक्नु भएको। उहाँको नाम पनि विजय, काम पनि विजय, मान्छे पनि विजय। उहाँ एकदमै प्रतिभाशाली। आज मैले काउली बुढी सोमा ल्याएर आएको छु। म ढिलो नगरी उतै जान्छु। बिजय राई हाम्रो इलामेली छिटो होइन हजुर, यहाँलाई स्वागत छ हजुर काउली बुढी सोमा।
धन्यवाद हजुरलाई।
आराम हुनुहुन्छ?
एकदम।
आज त के एकदमै फेरस मोडमा चिटिक्क परेर आउनु भएको के हो त्यस्तो राज?
अब यो काउली बुढी सोमा जाने भन्नु बित्तिकै कस्तो मुडै फ्रेस भइहाल्यो कि।
फेरस भयो है। तपाईँको घर इलाम है हजुर?
हजुर, मेरो इलाम।
अनि चिया कतिको खानुहुन्छ त नि?
चिया त एकदम धेरै खान्छु जाडो
चिया खाएरै हो कि क्या हो? गाला नि कस्ता राम्रा राम्रा बनाउनु भएको छ हो।
होला सायद। हजुर,
अनि घरमा चिया बगान खेती सेती केही गर्नुहुन्छ हुन्न?
चिया बगान छ घरमा सानो।
घरमा खेती गर्नुहुन्छ? कतिको चल्छ त्यता? बुवा मम्मीले गर्नुहुन्छ है कसले?
गर्नुहुन्छ, अब यसो आफूलाई खानको लागि सागसब्जीहरू होइन गर्नुहुन्छ।
हजुर हजुर। अनि कति वर्ष भयो तपाईँले चाहिँ नि इलाम छोडेर यता काठमाडौँ आउनुभयो?
6-7 वर्ष भयो अहिले
ए 6-7 वर्ष भयो है। यहाँ के पढ्नुहुन्थ्यो के के गर्नु?
म्युजिक सिक्दै बसिरहेको।
म्युजिकै पढ्नुभयो कि अरू?
मैले अरू पढेको म्युजिक, अरू चाहिँ मैले बिबिएस पढेको, त्यही हो।
अरू के पढिदिनु भयो भनिदिनुहोस् न। ए बिबिएस, होइन, बिबिएसमा कस्तो हुँदो रहेछ पढाइ?
हजुर, बिबिएसमा पढाइ एकदमै डामाडोल हुन्छ।
डामाडोल आफैले गरे कि पढाइ डामाडोल?
पढाइ डामाडोल भइसक्यो अब।
म त थाहा पाउँदिनँ क्या, बुढी मान्छे बिबिएस कि सिसिएस के के भन्छन्, म थाहा पाउँदिनँ क्या राजा, त्यही भएर। अनि चाहिँ आज काउली बुढी सोमा आउँदाखेरि कस्तो महसुस भइरह?
एकदम रमाइलो दामी फिल भइरहेछ।
आज पुरै फिल्ममा गाउने हो त
ए मजाले।
मजाले। दर्शक श्रोता, काउली बुढी सोमा हाम्रो विजय राई विजय पर्याप्त गरेर आइसक्नु भएको छ भोइस अफ नेपालबाट। अत्यन्तै चाहिने प्रिय मान्छे, अत्यन्तै ह्यान्डसम मान्छे। आज हामी ढिला नगरी चाहिँ नि उहाँको गीत सुन्छौँ। पहिला त्यो सुरुमा गाउनु भएको थियो नि, कति राम्रो गाउनुभयो कि।
सुरुमा गएको, ब्लाइन्डमा गएको।
हो, त्यो बलाइन भनेको अँधेरोमा गा कि के भा?
ए ब्लाइन्ड भनेको त्यो अब कोचहरूले देख्नुहुन्न हामीलाई, अब त्यसलाई नै ब्लाइन्ड।
के आँखा चिम्म गरेर बस्नुहुन्छ कि के?
होइन, उहाँहरू उता फर्केको हुन्छ, अब हामी यता पछाडि हुन्छ, उहाँहरूको पछाडि।
म त उता फर्काएर त देखाएको थिएँ, तर चिम्मै गरे हो कि भन्ने लाएर होइन है।
ए होइन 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 होइन, चिम्मै गरेको
हो त चिम्म मतलब उता फर्किया बेला फेरि चिम्मै हो त गीत गाइदिनुहोस् न हजुर एकचोटि।
ल त्यो गीत है।
अनि गिटार पनि साथमा ल्याउनु भयो भने त्यसमा गाउँदा हुन्न?
गिटारमा चाहिँ म एकचोटि स्केल चाहिँ लिन्छु, तर त्यो गीत चाहिँ म गिटार बिनै गाउँछु नि ल।
मलाई नि बजाउनु मन लाग्थ्यो, अहिले एकछिनमा गाइदिन्छु बजाएर ल।
एकछिनबाट अहिले ल ठिक छ। यो गहिरो गहिरो सागर जस्तै भन्ने ब्लाइन्डको गीत।
हजुर, यो के गिटार पनि आफै सिक्नु भयो के भा?
यो पनि आफै सिकेको हजुर, घरमै बसेर युट्युब हेरेर त्यसरी नै हो।
घरमै बसेर अन्त सिक्नु भएन? आहा, खतरै ट्यालेन्ट मान्छे तपाईँ। ल सुरु गर्नु हजुर।
गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, हाम्रो माया यस्तै हुन्छ र
आहा,
हुन्छ नि।
के भयो तपाईँलाई भन्नुहोस् त?
मलाई एकदमै
त्यो गहिरो मायाको याद आयो हो?
होइन होइन,
गहिरैमा नझर्नुहोस्, म छु क्या पिर्न, तपाईँ ढले पनि म अडेस लाउने मान्छे छु। ल ढुक्क हुनुहोस्।
मलाई धेरै नहसाउनुहोस् न नि पुरा।
ल ल ल, म यहाँ फिल्ममा गहिरो गहिरो भन्दै थिएँ, तपाईँले बिचकाइहाल्नु भयो। त्यहाँदेखि मलाई पनि यहाँ पुरानो मायालुको याद आएको थियो क्या, बिचकाइहाल्नु भयो। ल सुरु गर्नुहोस् ल, फेरि गयो ल।
ल हुन्छ, अब अन्तराबाट गाउँछु अब ल। बादल उडेर आकाशमा साउनलाई भेट्ने खोजीमा, बादल उडेर आकाशमा साउनलाई भेट्ने खोजीमा, मिलनका खुसी छालमा यस्तै हाम्रो मिलन हुन्छ र हुन्छ नि, हुन्छ नि।
हुन्छ नि।
आमा दामी दामी।
आहा, कति मिठो गाउनु भएको क्या। यो गीत गाउन सिक्नु भएको कि यसै तपाईँलाई चाहिँ नि बच्चैदेखि गाउने कि के थियो?
यस्तो सिकेको त थिएन, त्यो पछाडि चाहिँ सिकिरहेको छु अहिले।
हजुर हजुर,
अब त्यही हो, सिकेको थिएन त्योभन्दा अगाडि त।
त्योभन्दा अगाडि सिक्नु भएको थिएन। यो कसले गाउनुभएको यो गहिरो गहिरो?
यो गहिरो गहिरो सागर जस्तो चाहिँ हाम्रो उदित नारायण झा अनि दिपा झाले गाउनुभएको मुभीको सङ हो।
हजुर हजुर, एकचोटि हाम्रो नाम थाहा पाउनुहुन्छ दर्शक श्रोताले भनेर मलाई अलरेडी थाहा थियो हाम्रो उदित नारायण सर अनि दिपा झा।
हजुर,
ए म त पुरानो मान्छे त सबैलाई चिन्छु फेरि। अनि यो गहिरो गहिरो सागर जस्तो म यहाँ बसेको छै छैन
माया बसेको छ नि, किन नबस्नु।
हो र? कोसँग बस्यो?
मेरो यत्रो धेरै भ्युवर्सहरूसँग माया बसेको छ।
ए भनेपछि दर्शक श्रोतासँग कहिलेदेखि बस्यो फेरि?
अब धेरै त भएको छैन।
अनि यो भोइस अफ नेपालमा जाने भनेर कसरी प्लानिङ गर्नुभयो?
अब त्यो प्लानिङ चाहिँ पहिलादेखि सोहरू हेरिरहेको थिएँ भोइस अफ नेपालको, अनि म पनि अब अर्को वर्ष चाहिँ जान्छु भनेर आफूलाई प्रिपेयर गरिरहेको थिएँ। अनि त्यसरी नै
कति जति गीत तयारी गर्नुभएको थियो?
धेरै त गरेको थिइनँ, त्यही दुई चारवटा।
थोरै, दुई चारवटा गर्नुभएको थियो।
हजुर हजुर, पुग्दैन पुग्न त, अनि त्यो पछाडि फेरि गर्दै गर्दै जाने नि त।
दुई चारवटा पुग्छ त अनि? अनि त्यहाँ गएपछि अनि ड्याम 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 कसले हान्नु भएको थियो पहिला सुरुमा?
सुरुमा दिप श्रेष्ठ सरले हान्नुभएको थियो, अनि पछि प्रमोद सरले, अनि राजु सरले, अनि त्यो पछि हाम्रो आस्था म्यामले।
अनि त्यो चारैजना चाहिँ नि जजमध्ये को मनपर्छ हजुरलाई?
मलाई मेरो कोच राजु सर मनपर्छ,
अनि त्यसपछि
अनि त्यो पछि तिनैजना मनपर्छ।
तिनैजना मनपर्छ। आफू कोच उता राजु सरसँग गएँ भनेर मन पराउनु भयो?
मलाई मन परेर नै गएको नि त म उहाँसँग।
ए आफूलाई मनै पर्नुपर्छ है जानलाई त।
आफ्नो
अनि पछि तपाईँलाई आउट गरिदिएर अर्कोले ल भने अर्कै मनपर्छ होला फेरि।
त्यस्तो हुँदैन, त्यस्तो होइन।
अनि फेरि पछि त अर्कोतिर गएपछि त मन पार्न परेन नि त अनि।
त्यो त अब अर्कोतिर उहाँले आउट गरेर अर्कोतिर स्टिल भयो भने त अब अर्को कोचलाई नै माया गर्नुपर्छ नि त फेरि। त्यही हो।
अनि बिचमा कुन गीत गाउनु भएको थियो सेकेन्डमा?
सेकेन्डमा साँझ परेपछि भन्ने गाएको थिएँ।
कस्तो गाउनु भयो? मैले सुनेको थिएँ।
तपाईँले भन्दा नराम्रो गाएको थिएँ मैले।
त्यस्तो भन्नु मिल्छ? म त बुढी मान्छे, स्वर न तोर। अनि
तरुनीको आवाजमा अब आज सुन्नुपर्छ एउटा।
आज सुन्नु हो, म त त्यही एकदम टाइम लाग्छ पो त अनि 16 वर्ष कि निक्लिन त।
केही हुँदैन, टाइम लागोस् न त नि।
ल आज ल गिटार बजाइदिनु तपाईँहरू, म सँगसँगै गाउँ है त राजु।
ल ल ल, 16 वर्षेकोमा।
ल हाम्रो दर्शक श्रोतालाई ल तपाईँलाई साथ दिनु पर्यो, केटी छैनन् है, म यसो एकछिनलाई केटी भनिदिन्छु। ल
ल हुन्छ। साँझ परेपछि निलैले
याद आउँछ तिम्रो धेरै, मनभित्र
मनभित्रको गुप्त कोठामा,
साँझ परेपछि निलैले याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा।
तिमी नै भन न म के गरौँ तिमी बिना, तिमी नै भन न म के गरौँ तिमी बिना। तिमी नजिक आउन, अझै नजिक आउन।
ट्याउ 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 ट्याउ।
सुख दुःख संसारमा
संसारमा सबलाई एकै हुन्छ, तिमी टाढा हुँदा पीडा नै पीडा छ, मनको कुरा कसलाई सुनाऊ। सुख दुःख संसारमा
सबलाई एकै हुन्छ, तिमी टाढा हुँदा पीडा नै पीडा छ, मनको कुरा कसलाई सुनाऊ, म कहाँ जाउँ र, म कता जाउँ र, तिमीदेखि टाढा मायालु। तिमी नजिक आउन।
तिमी नजिक।
वाह,
अरे बाफरे, म त कस्तो तरुनीकै सम्झना गरेको छु क्या यति बेलामा। अनि साँझ परेपछि मायालुको याद आउँथ्यो क्या मलाई नि पहिला पहिला, अनि त्यही सम्झेर यसो विजयसँग लडीबुडी गरेर मैले पनि गीत गाइदिएँ। यो गीत कस्तो प्रस्तुति दिनुभएको थियो यहाँले?
यो गीतको प्रस्तुति एकदमै नराम्रो भएको थियो।
होइन तपाईँ त यस्तो मिठो गाउने मान्छे नि कसरी नराम्रो हुन्छ त नि?
होइन, त्यति बेला त्यस्तै भएको थियो, त्यही भएर आफ्नो त्यति बेला आफ्नो प्रब्लम थियो, त्यही भएर।
के भएर भएको थियो? हजुर हजुर। अब अर्को गीत सुनौ न मलाई। तपाईँको त इलाममा जन्मेका मान्छेहरूले हाम्रो चाहिने हाम्रो सोनु निगमज्यूले चाहिने नेपाली गीतहरू गाउनु भएको, हाम्रो सबै जति पनि हाम्रो इन्डियन एकदमै अग्रज चाहिने गायक गायिकाले पनि गाउनु भएको। अनि हामीले एउटा सोनु निगम अथवा जसको भयो नि त्यो मुझमे कहीँ भन्ने गीत थियो नि, हो हो त इलामको मान्छेले खतरा गाउँछन् भन्ने सुनेको थिएँ क्या।
हिन्दी गीत ल हुन्छ है त, तपाईँको लागि अभी मुझमें कहीँ भन्ने है त, बिना गिटार बजाउँछु ल, गाउँछु ल।
ल एकदम ल बिना।
अभी मुझ में कहीं बाकी थोड़ी सी है जिंदगी, जगी धड़कन नहीं जाना जिंदा हूँ मैं तो अभी, कुछ ऐसी लगन इस लम्हे में है, ये लम्हा कहाँ था मेरा, अब है सामने इसे छू लूं जरा, मर जाऊं या जी लूं जरा, खुशियाँ चूम लूं या रो लूं जरा, मर जाऊं या जी लूं जरा। Thank you.
यो तपाईँले यो भित्रदेखि कसरी फिल आउँछ हजुर भनिदिनुहोस् त।
त्यो गीतमा त्यो फिल गरेर गाउनुपर्छ, फिल आउँछ।
तपाईँलाई कस्तो खालको गीत चाहिँ नि बेसी मनपर्छ?
मलाई मेलोडियस लभ सङहरू मनपर्छ।
भनेको यस्तै यो एकदम चाहिँ नि रुनादुना भन्ने कि के भन्ने है, यो विरक्त लाग्ने खालको गीत पनि भन्छ है।
यस्तै एकदम त्यस्तै भनौँ न, विरक्त लाग्ने
अनि लभ पनि मनपर्छ, लभ सङ। मैले लभ भन्ने होइन, फेरि नतर्सिनुहोस् हजुर, फेरि तर्सिनु होला भन्ने पिर लाउँछ क्या मलाई।
लभ सङ।
अनि भन्छन् नि यो भोइस अफ नेपालमा गएपछि त्यहाँ भित्रभित्र ए राजनीतिक चल्या हुन्छ भन्छन्, के छ हजुरलाई थाहा छ त्यस्तो केही?
ए हो र, त्यस्तो भन्छ? मलाई थाहै छैन।
ए म त सुनेको थिएँ त, अनि बुढी मान्छे कानमा आइपरिसक्यो।
ए त्यही त मलाई,
अनि अस्ति त नबिना जोशी नानीले त भन्नुभएको थियो त, अनि
ए मैले पनि हल्ला चाहिँ सुनेको थिएँ युट्युबमा, त्यो अब त्यो खोलेर हेर्न पाइनँ।
त्यो नभएको भए फेरि भन्नुहुन्थेन होला के अरे। अनि तपाईँले थाहा पाउनुभयो कि तपाईँसँग नि केही थियो कि राजनीतिक भनेर क्या?
यस्तो नि त, अब थाहा नभएको कुरा त बोल्नु मिल्दैन नि त, थाहा नभए त। त्यही भएर अब उहाँको मैले हेरेकै छैन कि इन्टरभ्यू, अब बेलुका गएर हेर्छु, अनि त्योपछि के रहेछ म तपाईँलाई भन्छु नि पछिबाट।
पछि भनेर हुन्छ, अहिले चाहियो बेला पछि दिने। अनि
अहिले त मलाई थाहा छैन, मैले हेरेकै छैन।
हजुर, अनि अर्को साल पनि भोइस अफ नेपालमा जाने तयारी गर्नुभएको है के गर्नुभएको?
अर्को साल अब जानुपर्छ, जाने त हो, जाने हो।
जाने हो है। दर्शक श्रोताको माया पाइहाल्नुभयो है।
नछोड्ने।
अब अर्को गीत सुनौँ न एउटा,
अर्को गीत, अर्को कुन चाहिँ गाउँ त?
जुन गा पनि हुन्छ,
ल गिटारमा सुनाउँछु ल यो चाहिँ।
हाम्रो गुलाम अलीज्यूको लोलाएका ती गा पनि हुन्छ, अरू अरू।
ए ल हुन्छ नि त, त्यो गाउँछु नि त ल।
अनि त्यसपछि अर्को गाउँ है हजुर।
ल हुन्छ।
ल
लुलाएका ती ठुला तिम्रा दुई नजरले हेरी दे मलाई, चाहिन्न अर्को केही, लुलाएका ती ठुला सौभाग्यशाली औँठी तिम्रो त्यो हातको भई, सौभाग्यशाली औँठी तिम्रो त्यो हातको भई, स्पर्श मात्र पाए चाहिन्न अर्को केही।
न अर्को केही
Thank you.
लोलाएका ती ठुला, ओहो स्वरै फुस्क्यो मेरो त।
ती ठुला है कडा तपाईँको मेरो
अनि त म त तपाईँको उमेरमा त कति जाँगरिली पुरै गीत भने चाहिँ हुरुक्कै मर्ने र त्योले भनेपछि कोही नछोड्ने, मेरो त्यही बानी खराब के भए हेर्नुहोस्।
त्यही त, हामी त
तर केही छैन, तपाईँको उमेर सम्झिँदा अहिले पीडा लाएर आउँछ, मेरो नि यो उमेर आभा म नि यसरी गाउँथेँ भन्ने लाग्छ। जे होस् खुसी लाग्यो तपाईँको प्रतिभा चाहिँ नि देखेर। यस्तो चाहिँ नि आवाज यो नसिकेरै गाउनुभयो है हजुर?
नसिकेरै हो भनौँ न।
नसिकेरै दर्शक श्रोता, नसिकेरै यतिसम्म अहिले नकआउटमा गएर चाहिँ नि उहाँ बाहिर निक्लिनु भयो, तर उहाँले विजय प्राप्त गरेर बाहिर निक्लिनु भयो। नसिकेर यतिको चाहिँ नि खतरा मान्छे मैले फर्स्ट टाइम देखाएको छु हेर्नुहोस्। त्यसकारण उहाँलाई मेरो चाहिँ नि हृदयदेखि सम्मान। अनि पहिला र अहिलेमा कति फरक पाउनुभयो? पहिला दर्शक श्रोताले चिन्नुहुन्थेन, अहिले चिन्दाखेरि के भन्नुहुन्छ? बाटोमा भेट्दा नि चिन्नुहुन्छ?
फरक त अब त्यस्तो आकाश पातालको फरक त भएको छैन, अब त्यही हो, अलिअलि अब चिन्नुहुन्छ दर्शक श्रोताहरूले, माया गरेर चिनिदिनुहुन्छ, बाटोतिर भेट्दा बोलाउनुहुन्छ, भाइ तिमी त यस्तो यस्तो भोइसमा जानुभएको भाइ होइन भन्नुहुन्छ, अनि खुसी लाग्छ। त्यही हो फरक भनेको त्यो त एकदम एकदम धेरै नि।
कतिको खुसी लाग्दो रहेछ भित्रबाट? कस्तो खालको?
अब कोही कोही बेला त ओहो म पनि सेलिब्रेटी भयो क्या हो जस्तो आउँछ फिल।
सेलिब्रेटी भएर त चिनिया त अनि
होइन, त्यस्तो सेलिब्रेटी त लाग्दैन आफूले आफूलाई त, कोही कोही बेला चाहिँ लाग्छ, तर त्यस्तो फिल हुँदैन मलाई।
अहिले चाहिँ नि भोइस अफ नेपालमा जति पनि प्रतिस्पर्धीहरू हुनुहुन्छ त्यो मध्ये तपाईँलाई सबैभन्दा मनपर्ने को?
प्रतिस्पर्धीमा अब मनपर्ने भन्दाखेरि पनि अब यस्तो हुन्छ, त्यहाँ मनपर्ने भन्नु बित्तिकै अब उहाँहरूको भोकल वाइज मनपर्ने भन्ने खालको बुझ्न जान्छ होइन। मलाई सबैजना मनपर्छ, सबैजनासँग मिल्छु म, सबैजना
ए मिल्यो भनेर सबै एउटा त हुन्छ क्या नि मनपर्ने,
अब सब उहाँहरू सबै आफ्नो ठाउँमा आफ्नो जनरमा खतरा खतरा हुनुहुन्छ, सबैजना मनपर्छ मलाई त।
फेरि हुन त हो एउटा यो मलाई नै सोध्छन् क्या कोही कोहीले प्रश्न, अनि कुन चाहिँ मनपर्छ अनि सबै मनपर्छ भन्नुपर्छ, अर्कोले चित्त दुख्ला भन्ने पिर लाउँछ कि गाह्रो पिरो साह्रो छँदैछ है।
छँदैछ।
अब दर्शक श्रोताले हामीलाई हेर्दै हुनुहुन्छ, मनोरञ्जन लिँदै हुनुहुन्छ। काउली बुढी सोमा मैले एकदमै चर्चित व्यक्तिलाई ल्याएको छु। फेरि हामी अर्को गीत सुन्छौँ है हजुर।
हुन्छ हजुर।
ल ल हजुर ल। यो यिनीहरूलाई के भन्छन्?
यिनीहरूलाई स्ट्रिङ भन्छ, String string.
स्टिङ? String. ए यो फुट्ने खालको कि कस्तो हो
यो फुट्छ, यो त झऱ्यो भने त फुटिहाल्छ।
है?
हजुर, नफुट्ने खालको त हुन्न होला सायद, मलाई थाहा छैन खासै।
नफुट्ने खालको हुन्न? यस्तो थाहा छैन। ए यो पनि आफै यो चाहिँ के हो यो? यसले चाहिँ के हो?
यसलाई के पो भन्छ
यो त काँटा जस्तो रहेछ, हामी कपालतिर लाउँथ्यौँ पहिला पहिला, अन्त यो लुगा च्याप्ने जस्तो नि रहेछ है। ए कति बलियो, यसलाई छुट्टै किन्ने हो?
के पो भन्छ यसलाई चाहिँ?
ए गोली जस्तो नि रहेछ यो त, भटटटटटटटटटट हान्ने खालको।
यसलाई छुट्टै किन्ने बन्दुक जस्तो नि है।
अँ बन्दुक र गोली मिक्स, यहाँबाट गोली आउँछ हेर्नुहोस् है दर्शक श्रोता, बुटुङ टुङ गराइदिन्छ। ल ठिक छ, यसले चाहिँ गीतको गोली हान्ने होला नि त फेरि, त्यही भएर।
ल यसले त गीतको गोली हान्ने, यसले स्केल चेन्ज गर्छ।
ल ल
ल हुन्छ। कहिले प्रीतिको फुल बनेर फुलिदिन्छु, कहिले पूर्णिमाको जुन बनेर झुल्किदिन्छु, कहिले प्रीतिको फुल बनेर फुलिदिन्छु, कहिले पूर्णिमाको जुन बनेर झुल्किदिन्छु, तिम्रो जीवनमा, तिम्रो जीवनमा सधैँ हो सधैँ कहिले। Thank you.
यो चाहिँ कुन गीत हो? यो
यो हाम्रो पवित्र सुब्बा दिजूको
पप गीत हो? ए पप पनि गाउने अनि दोहोरी पनि गाउनुहुन्छ होला के अरे?
पपमै गाइन्छ। दोहोरी पनि गाउँछु।
ए गाइदिउँ न त आज। ल
होइन, त्यस्तो राम्रोसँग त गाउँदिनँ, अलि पूर्वेली भाका चाहिँ आउँछ।
जे भने धेरै चाहिँ नि प्रतिभा भएको मान्छेले जस्तो पनि गाउन सक्छ भन्ने लाग्छ मलाई। पूर्वेली कुन आउँछ भन्नु त, म छोपिदिउँला नि।
पूर्वेली भाका मलाई अब त्यो लिरिक्स त राम्रोसँग थाहा छैन, भाका चाहिँ थाहा छ।
ल म छोपिदिउँला।
होस् गर है सोल्टिनी तोङबा तान्या छु, लगाइदेऊ माया सुटुकै नत्र जान्या छु। यति मात्रै आउँछ मलाई।
ए अँ अर्को धरान धनकुटा पनि असाध्यै चर्चित थियो नि, आउँछ त?
ए त्यो पनि थोरै थोरै मात्रै, टुप्पा टुप्पा मात्रै आउँछ है।
ल गाइदिनु त टुप्पा टुप्पा।
भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, धरान धनकुटा भेडेटार सोल्टिनी ज्यू गरौँ न घरबार। यति हो हजुर।
ए आउँदो रहेछ त नि टुप्पा टुप्पा भन्नुहुन्छ, आ आ गर्छ है। मेरो त स्वर पनि नपुग्ने भइसक्यो क्या।
त्यस्तोको मलाई पनि आउँदैन त्यति।
अनि झिम झिम सानो भन्ने गीत आउँछ?
त्यो पनि टुप्पा टुप्पा मात्रै आउँछ।
ल एकचोटि दोहोरी हानिदिउँ ल।
हे यो मायाको परेली झिम झिम भो, परेली झिम झिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जाल बुन्छु म झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
झिम झिम सानो नझिम्का भुतुकाइ हुन्छु।
ए मेरो कान्छा नहेर त्यसरी, नहेर त्यसरी, लाजले अहिले ढल्छु म यसरी, माया जाल बुन्छु म।
है।
ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। ए दोहोरी नि गाउनु हुँदो रहेछ त अनि है। यो गिटार ल्याउनुहोस् त, म बजाइदिन्छु एउटा गीत।
त्यो ए लु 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 तपाईँ ल म समाउँछु यो है।
ए ल गाउनुहोस् है तपाईँ पनि।
ल ल म होइन तपाईँ गाउनुहोस् म समाइदिन्छु।
त्यो कुन गीत?
त्यो गुराँसै फुल्यो होला।
ए गुराँसै फुलोमा ट्याउ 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 ट्याउ। म बुढी मान्छे जान्दिनँ, तर practice makes a man perfect भन्छन् है।
एकदम।
ट्राई टु अन्डरस्ट्यान्ड है। इङ्ग्लिस पनि जान्दिनँ क्या फेरि। ल ए गुराँसै फुल्यो ट्याउ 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 ट्याउ, गुराँसै फुल्यो बनैमा बनैमा मेरो मन झुल्यो ट्याउ तिम्रो मनैमा, तिम्रो मनैमा, तिम्रो मनैमा, तिम्रो मनैमा।
खतरा कडा मेरोभन्दा पनि। फुल्यो बनैमा बनैमा झुल्यो तिम्रो मनैमा।
स्याट। खोइ तपाईँ बजाउनुहोस् त, यो मलाई अलि नआउने रहेछ क्या बुढी मान्छे के हेर्नु।
दामी एकदम राम्रो। यसलाई ए ए ए गुराँसै फुल्यो ल हुन्छ ल।
एकचोटि हजुर बजाइदिनुहुन्छ गुराँसै फुलो
गुराँसै फुल्यो
बनैमा
मेरो मन झुल्यो तिम्रो मनैमा।
तिम्रो मनैमा, तिम्रो मनैमा।
आहा कति राम्रो।
ल म त जान्दिनँ के यसो ट्राई टु के भन्छन् बजाउने कुरो, म त जान्दिनँ, हुन्दिनँ, छोडिदिनु क्या। असाध्यै खुसी लाग्यो तपाईँको स्वर चाहिँ नि, तपाईँको प्रतिभा देखेर साँच्चीकै चाहिँ नि सल्युट गर्ने प्रतिभा, तपाईँ जस्तो प्रतिभा चाहिँ नि देशको लागि खाँचो छ सधैँ चाहिँ नि। यति मात्र होइन, सारा सारा चाहिँ नि 5 करोड 10 करोड हाम्रो नेपाली जति पुग्दै जानुहुन्छ सबैले चिन्नु होला। अब भावी पुस्ताहरू आउँदाखेरि त 5, 6, 7, 8 करोड पुग्छ नि त 3 करोडबाट सबैले चिन्नु नि चाहिँ नि म शुभकामना दिन्छु। फेरि बुढीले फेरि गफ पनि धेरै चोदाउँछ, फेरि त्यहाँ भएर 3 करोड फेरि 10 करोड पुग्ने बेला त विजय बुढो भएर पनि फेरि कुप्रिसक्छ भन्छन् क्या। मलाई थाहा पाएको छु, माफ गरिदिनु होला, बुढी मान्छे जिब्रो लडबडिन्छ, तपाईँहरू त हो नि मलाई माया नि, अरू को र। खुसी लाग्यो। अन्तिममा एउटा गीत चाहिँ गुनगुनाएर हामी बिदा हुन्छौँ है हजुर।
अन्तिममा एउटा गीत हुन्छ। यो गीत चाहिँ अब अहिले हाम्रो देशको अवस्था पनि अनुसार होइन, के भन्छ हाम्रो देशलाई मिचिरहेको छ अरे कता कता के के होइन, त्यही भएर अब देश अहिले दुःखमा छ नि त, त्यही भएर म एउटा राष्ट्रभाव गीत है है त।
हजुर हजुर, देशभक्ति, हजुर हजुर, ल
जहाँ छन् बुद्धका आँखा, एकछिन यो काट्ने। जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो बाबगङ्गा जता तता।
ल ल ल ल ल ल ल ल जहाँ छन् बुद्धका
Thank you. बुद्धका आँखा।
आँखा। ल धेरै धेरै धन्यवाद। अत्यन्तै चाहिँ नि हाम्रो देशलाई चाहिँ नि बचाइराखौँ, हाम्रो देशलाई माया गरौँ, हामी सबै एकजुट हौँ चाहिँ नि, यही शुभकामना दिउँ। र अहिलेसम्म चाहिँ नि काउलीबुढी सो हेरेर बस्ने हाम्रो सम्पूर्ण चाहिँ नि दर्शक भगवान्लाई के भन्नुहुन्छ?
सम्पूर्ण दर्शक भगवान्लाई नमस्कार। अनि काउली बुढी सोलाई जसरी माया गरिदिनु भएको छ त्यसरी नै मलाई पनि माया गरिदिनुहोस्।
तपाईँले त माया पाइसक्नुभयो नि,
र पनि पुग्दैन नि त माया त जति धेरै पाए पनि होइन।
अलि धेरै लाने, ल लानुहोस्, तपाईँ लानुहोस्।
धेरै आशीर्वाद, धेरै धेरै आशीर्वाद दिनुहोस्, सपोर्ट गर्नुहोस्, त्यही भन्न चाहन्छु।
मैले काम गरेका गीतहरूलाई माया गरिदिनुहोस् होइन, आउँदैछ होला नि गीत पनि।
माया गरिदिनुहोस्। आउँदैछ हजुर, अब चाँडै आउँदैछ।
ल चाँडै चाहिँ नि विजयज्यूको गीत सुन्न पाइयोस्, एकदम मिठो मेलोडिस गाउनु है फेरि।
म त इङ्ग्लिस नि जान्दिनँ, मिलाएर बुझ्नु। ल हजुर, यति भन्दै चाहिँ नि काउली बुढी सो हेरेर बस्ने सम्पूर्ण मेरा चाहिँ नि दर्शक भगवान, मलाई माया गर्ने यो थोती बुढी भनेर पनि असाध्यै रुचाउने मेरो चाहिँ नि प्राण प्रिय दर्शक श्रोतालाई धेरै माया, मलाई नरुचाउने मलाई नराम्रो कमेन्ट गर्नेलाई पनि धेरै धेरै सम्मान, धेरै धेरै चुप्पा, मन नपर्न सक्छ, नो वरिज क्या, हामी त्यस्तो कुरालाई टेन्सन लिउन्नौँ। यति भन्दै चाहिँ नि हामी दुवैजना हाम्रो सो।